सबैभन्दा पहिला यहाँनिर खेस्सयोमा जाउँ है। अब भिएसटी प्लस खेस्सयो भन्न साथै हामीलाई चाहिँ के याद आउँछ त भन्दाखेरि खेस्सयो भनेको त हामीले फ्युचर टेन्समा पढेको थियौँ नि त पहिला, होइन? त्यसैले खेस्सयो आउन साथै नेछु भन्ने अर्थमा चाहिँ दिमागमा आउँछ हामीलाई। तर यो व्याकरण अलिकति फरक छ के, यहाँनिर भिएसटी प्लस खेस्सयोको अर्थ चाहिँ नेछु नभइकन होला अथवा होला जस्तो छ भन्ने बेला चाहिँ प्रयोग हुन्छ, अथवा कुनै कुरा हेरेर हामीले त्यसको चाहिँ त्यसको तुरुन्तै भन्दा नि हुन्छ, तुरुन्तै चाहिँ के होला भनेर अनुमान गर्ने बेला यो ग्रामरको प्रयोग हुन्छ। एकचोटि किताब हेरौँ। ओके, ल यहाँनिर के छ त, भिएसटी प्लस खेस्सयोले कुनै अवस्थालाई रे, भिएसटी प्लस खेस्सयोले कुनै अवस्थालाई होला अथवा होला जस्तो छ है। यहाँनिर चाहिँ अब होला अथवा होला जस्तो छ भनी गरिने अनुमानलाई बुझाउँछ भन्ने छ। अनुमानलाई बुझाउँछ। भूतकालको अवस्थालाई अनुमान गर्दा, फेरि विगतको अगाडिको कुराको चाहिँ कुरालाई अनुमान गर्दा खेस्सयोको अगाडि आत अत खेस्सयो थपेर आत्केसयो र अत्केसयो हुन्छ भन्ने छ। अब यहाँनिर यो फ्युचर टेन्स भएको भए यहाँनिर यो पास्ट टेन्सको फर्मुला चाहिँ आउने थिएन है। यसरी बुझौँ, हामीले टेन्समा चाहिँ खेस्सयो गरेर प्रयोग गर्ने बेला फ्युचर टेन्स हुन्छ भने अब यहाँ चाहिँ तपाईँको चाहिँ फ्युचर टेन्स नभइकन तपाईँको के छ त अनुमानलाई चाहिँ बुझाउँछ। ओके, ल अनुमान त्यो पनि विगतको अनुमान गर्दाखेरि चाहिँ हामीले खेस्सयोको अगाडि आत अत थप्नु पर्छ, बुझ्नुभयो नि? ओके, ल अब यो राम्रोसँग सिक्नु होला, यो चाहिँ तपाईँहरूलाई चाहिँ धेरै फाइदा हुन्छ। हुन त अब तपाईँहरू पुरानो विद्यार्थी भए पनि यसले चाहिँ तपाईँहरूलाई फाइदा गर्नेछ। ल अब यसको प्रयोगमा चाहिँ अब के छ त, अब यो खेस्सयो मात्र भएको कारणले चाहिँ यहाँ कन्सोनेन्ट इन्डिङ भए पनि भोवेल इन्डिङ भए पनि खेस्सयो नै प्रयोग हुन्छ। त्यसैले ओदाको ओकेस्सयो भने चाहिँ आउँछ होला भन्ने हुन्छ है, आउँछ होला भन्ने हुन्छ नि। थप्केसयो भन्ने चाहिँ गर्मी छ होला भन्ने बेला चाहिँ प्रयोग गरिन्छ है। गर्मी छ होला, गर्मी छ होला हुन्छ भने यहाँनिर वगेसयोको चाहिँ के हो त आउँछ होला भन्ने हुन्छ, आउँछ होला, बुझ्नुभयो? ओके, ल अब तल हेरौँ। अब फोदाको फोगेसयो भन्दाखेरि चाहिँ अब हेर्छ होला, थेगेसयो हुन्छ होला भन्ने हुन्छ है। फोगेसयो भनेको हेर्छ होला, त्यसै थेगेसयो भन्दाखेरि चाहिँ हुन्छ होला, त्यस्तै छक्केसयो भने चाहिँ के हो त खोज्छ होला। यहाँनिर जस्तो छ भनेर लेखे तापनि यहाँनिर के हो त होला चाहिँ बढी प्रयोग हुन्छ है। छक्केसयो चाहिँ अब खोज्छ होला, त्यस्तै इराकेसयो भने चाहिँ काम गर्छ होला भन्छ, काम गर्छ होला भन्छ। ओके, ल त्यसै अब यताको छोक्केसयो भने चाहिँ राम्रो हुन्छ होला, राम्रो हुन्छ होला। त्यसै यप्पुकेसयो भनेको पनि अब राम्रो हुन्छ होला है। सिवनाकेसयो भने चाहिँ शीतल हुन्छ होला, शीतल हुन्छ होला। र फ्योना केस भने चाहिँ आराम सजिलो हुन्छ होला अथवा आरामदायी हुन्छ होला, फ्योनादा। आरामदायी हुन्छ होला भन्ने हुन्छ है त। त्यसरी हामी अगाडि बढौँ। ल एकचोटि यहाँ हेरौँ त, किताबकै एउटा इक्जाम्पलमा जाउँ हामी। यहाँ किताबको इक्जाम्पलमा के छ त, वा 한국 음식이 맛있겠어요 भनेछ। वाह भनेको हामी हेरेर आश्चर्य व्यक्त गरेर चाहिँ हैन, वाह कोरियन खाना मिठो होला जस्तो छ अथवा मिठो हुन्छ होला भनेर चाहिँ हामीले व्यक्त गर्ने बेला चाहिँ अनुमान व्यक्त गर्ने बेला यसको प्रयोग गर्न सकिन्छ। ल 한국 음식이 भनेको चाहिँ कोरियन खाना 맛있겠어요 भनेको चाहिँ मिठो होला जस्तो छ अथवा मिठो छ जस्तो छ भन्ने छ कि, बुझ्नुभयो नि? ल अब हामी व्हाइट बोर्डमा जाउँ, व्हाइट बोर्डबाट बुझाइन्छ। अब व्हाइट बोर्डमा जाउँ त। अब ओके, यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि PST plus खेसयो है, PST plus खेसयो भनेको चाहिँ अब आश्चर्य व्यक्त गर्दाखेरि प्रयोग हुन्छ भने यो चाहिँ तपाईको पछिको कुरा व्यक्त गर्दाखेरि खेसयो हुन्छ भने विगतको कुरा व्यक्त गर्दाखेरि चाहिँ तपाईले आत अत यत गरेर खेसयो गर्नुपर्ने हुन्छ है। आत खेसयो, अत खेसयो, यो खेसयो भन्ने हुन्छ। अब यो चाहिँ तपाईको चाहिँ प्रेजेन्टमा हुन्छ है, प्रेजेन्ट हुन्छ भने यो चाहिँ पास्टको कुरालाई अनुमान गर्दा हैन, पास्टको अनुमान गर्दा र यो चाहिँ प्रेजेन्टको अनुमान गर्दाखेरि प्रयोग हुन्छ। ओके, ल अब एउटा अर्को एक्जाम्पलमा जाउँ त। जस्तै कि यहाँनिर एउटा अर्को के छ त भन्दाखेरि 영화가 이 영화가 재미 있겠어요 भन्न सकिन्छ है। 재미 있겠어요 भने के हो त? यो फिल्म रमाइलो छ होला अथवा रमाइलो हुन्छ होला भन्ने है। यो फिल्म रमाइलो हुन्छ होला। ओके, यो फिल्म रमाइलो हुन्छ होला। अब कुनै सामान हेर्नुभएछ तपाईले चाहिँ अब गटगाठायो जस्तै हो है, हुन त गटगाठायोले चाहिँ जस्तो छ भनेर चाहिँ विभिन्न कालमा चाहिँ प्रयोग गर्न सकिन्छ हैन। यो पनि लगभग उस्तै हो। र कुनै कुरा हेरेर भन्ने बेला है, जस्तै कुनै झोला हेरेर चाहिँ खुखाबाङ्गी फिसाकेसयो भन्न सकिन्छ हैन। खुखाबाङ्गी फिसादाबाट अब फिसा केसयो हुन्छ हैन। खुखाबाङ्गी फिसा केसयो भनेको त्यो झोला महँगो छ होला भने चाहिँ, महँगो हुन्छ होला भने त्यो झोला महँगो हुन्छ होला भने चाहिँ महँगो हुन्छ होला भन्न सकिन्छ। बुझ्नुभयो है? ल अब यसपछि एउटा अब पास्ट टेन्सको पनि हेरौँ। पास्ट टेन्स आउँदाखेरि ल अझै इरी मानास, अझै इरी मानास मोछाकेसयो भन्न सकिन्छ है। मोट भनेको नेगेटिभ भयो, छादाबाट पास्ट टेन्समा लगेर छाकेसयो पनि गर्न सकिन्छ। बुझ्नुभयो? ल अझै इरी मानास मोछाकेसयो भने चाहिँ हिजो काम धेरै भएर सुत्न सकेन होला अथवा सुत्न पाएन होला भने हिजो सुत्न पाएन होला। ओके, ल यो तिनवटा पहिला हेर्नुहोस् ल के छ। अब यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस् है। यो बुझ्नुभयो है? यो अब एकचोटि फेरि भन्छु, यो PST plus के छ भनेर चाहिँ यो चाहिँ फ्युचर टेन्सको चाहिँ होइन, यो चाहिँ अनुमान गर्ने बेला प्रयोग हुने व्याकरणको रूपमा चाहिँ प्रयोग हुन्छ है। अनुमान गर्दाखेरि पनि हामीले केस नै प्रयोग गर्न सकिन्छ। फ्युचर अथवा वर्तमान समयको अनुमान कुरालाई अनुमान गर्दाखेरि चाहिँ PST plus केसयो हुन्छ भने विगतको कुरालाई अनुमान गर्दाखेरि चाहिँ आत अत खेसयो हुन्छ है। आत अत खेसयो गर्नुपर्छ। बुझ्नुभयो? ल अन्तिममा एउटा अब एउटा अन्तिममा ल मेल 회사에 다니고 한국어를 배우다बाट 배우는 게 के भन्छ? 매일 회사에 다니고 한국어를 배우는 게 힘들겠어요 भन्न सकिन्छ है। 힘들겠어요। ल 매일 회사에 다니고 한국어를 배우는 게 힘들겠어요 भन्नु। ल, हरेक दिन गाह्रो छ होला यसरी। ल, अब यो चाहिँ अब कन्फ्युज नहुनु होला है। यसरी खेसै आयो भने चाहिँ हामीले छ होला भनेर अनुमान गर्न पनि सकिन्छ। ल, यदि बुझ्नुभएको छ भने हामी अब अगाडि बढौँ, छैन भने चाहिँ कमेन्ट गर्नुहोस्। ओके।